राम्रो एउटा कुशलता छ, तपाईँको एउटा कमजोरी पनि छ। तपाईँको मनमा लागेको कुरा के पर्छ सोच्नुहुन्न, तपाईँ भनिदिनुहुन्छ। तपाईँले बोलेका कतिपय कुरा इतिहासका लागि एउटा दस्तावेज पनि हुन्छन्, त्यस कारणले मैले सोधेको।
हजुर।
त्यो बिचमा तपाईँ राजा नै बस्नुहोस् ज्ञानेन्द्र, मलाई प्रधानमन्त्री बनाउनुहोस्, यिनलाई छोडिदिउँ भनेर उहाँलाई प्रस्ताव लगाएको?
बिल्कुल होइन, त्यस्तो म कल्पना पनि गर्न सक्दैन थिएँ त्यति बेला पनि, अहिले स्मरण गर्दा पनि त्यो बिल्कुल झुटो र जनतालाई भ्रम दिने कुरा मात्रै हो। तपाईँ राजै बस्नुहोस् भन्ने त्यो थिएन। बरु कुरा के चाहिँ थियो त भने वीरेन्द्रप्रति माओवादी आन्दोलन एज ए होलको र मेरो पनि अलिकति सकारात्मक धारणा थियो। यिनी चाहिँ केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो। र जति बेला हामी अब सेनासँग मुठभेड हुने स्थितिमा गयो, म त फिल्डमा लडाइँमा छु नि, अनि यस्ता कुरा चाहिँ मानिसहरूले जे गर्छन् नि मलाई अनौठो लाग्छ क्या।
कहाँको फिल्डमा? नोएडाको फिल्डमा?
अब हामी होइन, म त्यति बेला चाहिँ कहिले रुकुममा, कहिले सल्यानमा, कहिले चाहिँ तपाईँको रोल्पा, त मेरो चाहिँ सबै हेडक्वार्टर रोल्पामै थियो त्यति बेला। तर कहिलेकाहीँ म वार्ता गर्न कहिले सिलगढी कहिले दिल्ली पनि पुग्थेँ। यो त दुनियाँले देखेकै कुरा हो नि।
सधैँ नोएडा नै बस्नुहुन्थ्यो भन्ने आरोप लाउँछ नि।
बिल्कुल गलत कुरा नि, यस्तो वाहियात कुरा गरेर भ्रम दिने चाहिँ को केही तुक छैन, त्यसको जवाफ पनि हुँदैन। म चाहिँ त पछिल्लो चरण पुरै म रोल्पामा बसेको छु।